सूर्यलाई अर्घ्य दिने अनिवार्य पर्छ। जसका कामहरू बनिएनन्, सबै कुराहरूको चिन्ता पीर छ, टाउको दुख्छ, याद इत्यादि हुन्छ, उहाँहरूले त अनिवार्य नै हो। त्यो सबै विधिहरू सुरु हुँदैछन्। व्रतको पनि विधि यही हो। आइतबार व्रत नगरे पनि सूर्यलाई अर्घ्य दिन सकिन्छ। प्रत्येक दिन सूर्य भगवानलाई अर्घ्य हामीले दिन सक्छौँ है सज्जनहरू, हैन? प्रत्येक दिन नै अर्घ्य दिनु त त्यो त धेरै राम्रो, किनभने सूर्यलाई पनि आक्रमण गर्छन् कैयौँ दैत्यहरूले। कहाँ त्यसै छ र हजुर, सूर्य झुल्किने बेलामा ऐ हान हान, ऐ मार मार, ऐ सूर्यलाई मार भनेर पनि दैत्यहरू जाइलाग्छन् अरे सूर्यसँग, यिनलाई मारिदिउँ मारिदिउँ भनेर सूर्यहरू जाइलाग्छन्। सूर्यलाई जल किन दिने त भन्दा ती दैत्यहरू स्वयं सूर्यलाई मार्न भनेर जान्छन् अरे। उदाउँदै गरेका सूर्यलाई जब दैत्यहरूले देख्छन्, ती दैत्यहरूले जब देख्छन् उनीहरूलाई ईर्ष्या हुन्छ, जलन हुन्छ र मार मार भनेर जान्छन् अरे ती दैत्यहरू। मन्देय नाम गरेका दैत्यहरू, के नाम गरेका? मन्देय। सूर्यलाई आक्रमण गर्ने बिहान, दिउँसो सूर्यलाई कसैले आक्रमण गर्दैन, तर बिहान चाहिँ सूर्य उदय हुन्छन् नि, मन्देय नाम गरेका दैत्यहरू जान्छन्, आक्रमण गर्छन् अरे। सूर्यलाई मार मार, सूर्यलाई पनि हेर्नु कस कस। अनि हामीलाई कसैले केही भन्यो भने सूर्यलाई पनि मार मार, यिनलाई उदय हुन नदेऊ भनेर।